स चाहिँ उहाँको लागि ब्याड लक चाम भयो,
हो, रवि लामिछानेलाई ब्याड लक भयो होइन?
ब्याड लक नम्बर भयो उहाँको लागि। त्यसकारण अब जीबीसँगको सङ्गतै उहाँको लागि ब्याड लक भयो नि। यत्रो हादसा भयो। वास्तवमा म प्रधानमन्त्री हुन्छु भनेर सपना देखिरहेको एउटा मान्छेको निम्ति योभन्दा ठुलो सेटब्याक केही पनि हुँदैन। तर पनि उहाँमा ऊर्जा र आत्मविश्वास हराएको देखिएन।
हो, तपाईँ
उहाँमा के छ भने ठिक छ, प्रमाणित गर, प्रमाण ल्याऊ, सबै गर, जेल हाल।
हो हो,
प्रमाणित हुँदैन बाइज्जत रिहा गर भन्ने छ। अब गगन थापाले जस्तो मुख मोसेर मुख लुकाएर
होइन, 2 अर्बको खाएको प्रमाण छ, ऋणपत्र फारम भरेको प्रमाण छ भनेर भन्नुभयो उहाँले, तर प्रमाण त देखाउन सक्नु भएन।
होइन, 2 अर्ब उहाँ प्रमाण देखाउने मान्छे पनि होइन। उहाँसँग त्यस्तो प्रमाण थियो भने उहाँले पेस गर्न सक्नुहुन्थ्यो। प्रमाण भने उहाँले पेस गर्ने होइन, त्यो राज्यले पेस गर्ने कुरा हो, अनुसन्धानले बताउने कुरा हो। यहाँ मिडिया ट्रायल पनि हुनु हुँदैन,
होइन, मिडिया ट्रायल भएको जस्तो देखियो होइन, चेकहरू आयो, गाडी खरिदका कुराहरू आयो।
या पार्लियामेन्ट, सुन्नु, या पार्लियामेन्ट ट्रायल पनि भयो।
पुण्य सर, पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much.
Rabi लामिछानेलाई अहिले अनुसन्धानको लागि भनेर चितवन लगिएको छ। तपाईँसँग संवाद गर्दा गर्दै केही समय पछाडि पोखरा लगिरहेछ भन्ने हिसाबले तपाईँसँग मैले संवाद गरेको थिएँ, तर उहाँलाई अकस्मात झुक्क
त्यही त कसैलाई पनि थाहा थिएन कि उहाँलाई पोखरा एक प्रकारले सबैलाई चकमा पनि भयो जनतालाई।
हो, तपाईँलाई पनि चकमा भयो त्यो पोखरा लगिन्छ भन्ने कुरा थियो है।
म पनि वास्तवमा उहाँलाई पोखरा लगिन्छ भन्ने कुरा थियो र म यहाँ भेट्न पनि खोज्दै थिएँ।
हो
मैले त सोचेको थिएँ एक दिन अरू स्टे गराइन्छ र त्यसपछि लगिन्छ भनेर, तर अकस्मात उहाँलाई बाई एयर पोखरा लगियो र चितवनमा उहाँको छानबिन हुँदैछ।
हो
अब चितवनमा त्यहाँ मान्छेहरू पनि जुलुसको रूपमा उठेका छन्, त्यहाँ अलिकति
हो, होइन, त्यहाँ त प्रहरीसँग झडपै भयो भन्ने कुरा, मुठभेड भयो भन्ने कुरा आयो हेर्नुहोस् है।
त्यो झडप हुनसक्छ, किनभने त्यो चितवन भनेको चाहिँ रवि लामिछानेजीले जितेको क्षेत्र हो नि त।
हो,
हो, जित्या क्षेत्र हुनाले उहाँको प्रभाव क्षेत्र पनि मानियो।
समर्थक स्वाभाविक रूपमा बढी हुन्छ त्यहाँ।
स्वाभाविक रूपमा फेरि प्रतिष्ठाको विषय पनि हो, राजसपाले पनि आफ्नो इज्जतको विषय बनाएर सारा कार्यकर्तालाई त्यहाँ ओह्रालेको हुनसक्छ।
हो हो,
अब काठमाडौँमा चाहिँ कस्ता कस्ता कार्यकर्ता लिएर हिँड्या हो मलाई थाहा छैन। रवि लामिछानेलाई कारवाही गर भन्ने टाइपको नारा पनि लगाएछन् होइन।
ए ए त्यो समर्थनकै आन्दोलनमा पनि।
त्यो अपरिपक्व अराजनीतिक मान्छेले नाराबाजी गर्दा त्यस्तो हुन्छ। हाम्रो बिचरा ज्वाला सङ्ग्रौला बहिनीले रवि लामिछानेजीलाई न्याय दिए भनेर भन्नु पर्यो त्यहाँ होइन। यद्यपि म तपाईँलाई के भन्छु भने चितवन गए पनि पोखरा गए पनि होइन, बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै भने जस्तो उहाँको विषयमा अनुसन्धान हुने हो, नेपालमै हुन्छ, यसमा चिन्ता
होइन, ढिलो चाँडो उहाँलाई फेरि चितवन त ल्याइन्थ्यो होइन,
त्यो ल्याइन्थ्यो नि, ल्याइन्थ्यो, तर
झन् उहाँकै लागि राम्रो भयो कि छिटो लगियो त्यहाँ?
छिटो लगियो। यसको मतलब राज्यले पनि, प्रहरीले पनि, सिआइबीले पनि छिटोभन्दा छिटो उहाँलाई जहाँ जहाँ अभियोग छ त्यहाँ लगेर त्यहाँको वस्तुस्थिति बुझेर तत्त ठाउँमा बयान लिएर उहाँको प्रतिवेदन तयार गरेर अदालतमा मुद्दा अभियोजन गर्दैछ।
हो, भनेपछि अब के होला, कसरी अगाडि बढ्ला अनुसन्धान चितवनमा? जस्तो चितवनबाट चितवनको सहकारी, अब सहारा सहकारीबाट पनि गोर्खा मिडियामा 10 करोड 10.5 करोड जति रकम आएको भन्ने कुराहरू आइरहेको छ। अब रवि लामिछाने त्यहाँको प्रबन्ध निर्देशक, 15% सेयर होल्डर हुँदै गर्दाखेरि अनुसन्धानलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, सहारा सहकारीको विषय पनि जोडियो। अब यता
होइन, पर्सा वीरगञ्जबाट पनि पक्राउ पुलिस जारी भयो, त्यहाँ पनि सानो पाइला सहकारी छ,
त्यहाँ सानो पाइला, काहीँ स्वर्णलक्ष्मी छ, काहीँ अब सुप्रिम छ, काहीँ सूर्यदर्शन, अनेक सहकारी जो जीवी राई त्यसका बोस थिए, मालिक थिए,
सुप्रिम, सूर्यदर्शन, सबाटै आएको होइन नामहरू हेर्नुहोस् है।
सबै स स स स सबाट आएछ। स चाहिँ उहाँको लागि ब्याड लक चाम भयो,
हो, रवि लामिछानेलाई ब्याड लक भयो होइन?
ब्याड लक नम्बर भयो उहाँको लागि। त्यसकारण अब जीबीसँगको सङ्गतै उहाँको लागि ब्याड लक भयो नि। यत्रो हादसा भयो। वास्तवमा म प्रधानमन्त्री हुन्छु भनेर सपना देखिरहेको एउटा मान्छेको निम्ति योभन्दा ठुलो सेटब्याक केही पनि हुँदैन। तर पनि उहाँमा ऊर्जा र आत्मविश्वास हराएको देखिएन।
हो, तपाईँ भेट्न जाँदा पनि त्यही कुराहरू आयो होइन?
त्यस्तै कुरा आएको थियो। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ एउटा राजनीतिज्ञमा हुनुपर्ने कुरो भनेको चाहिँ आत्मविश्वास हो, will power हो।
हो, ए जुन रवि लामिछाने चाहिँ देखियो होइन?
डेस्टिनीले जे तय गर्छ त्यता जाने हो, तपाईँले डेस्टिनी त बदल्न सक्नुहुन्न
होइन, दोषी नै भए पनि म भोलि हाँसी हाँसी जेल जान्छु भने जस्तो उहाँको अनुहारमा त्यो झलक चमक देखियो होइन?
होइन। त्यो Will power, त्यो सेल्फ कन्फिडेन्स नहुने हो भने मान्छेले सुसाइड गरिहाल्छ नि।
हो
उहाँमा के छ भने ठिक छ, प्रमाणित गर, प्रमाण ल्याऊ, सबै गर, जेल हाल।
हो हो
प्रमाणित हुँदैन बाइज्जत रिहा गर भन्ने छ। अब गगन थापाले जस्तो मुख मोसेर मुख लुकाएर
होइन, 2 अर्बको खाएको प्रमाण छ, रिटपत्र फारम भरेको प्रमाण छ भनेर भन्नुभयो उहाँले, तर प्रमाण त देखाउन सक्नु भएन नि।
होइन। 2 अर्ब उहाँ प्रमाण देखाउने मान्छे पनि होइन, उहाँसँग त्यस्तो प्रमाण थियो भने उहाँले पेस गर्न सक्नुहुन्थ्यो। प्रमाण भने उहाँले पेस गर्ने होइन, त्यो राज्यले पेस गर्ने कुरा हो, अनुसन्धानले बताउने कुरा हो। यहाँ मिडिया ट्रायल पनि हुनु हुँदैन,
होइन, मिडिया ट्रायल भएको जस्तो देखियो होइन, चेकहरू आयो, गाडी खरिदका कुराहरू आयो पुण्य सर।
या पार्लियामेन्ट, सुन्नु, या पार्लियामेन्ट ट्रायल पनि भयो, मिडिया मात्रै होइन, पार्लियामेन्टमा पनि ट्रायल भयो।
ए ए गगन थापाले पार्लियामेन्ट ट्रायल गरे,
हो, पार्लियामेन्ट ट्रायल भयो, त्यो पार्लियामेन्ट्री सिस्टमको लागि एउटा ट्रेजेडी हो।
ए एउटा सेटब्याक हो त्यो पनि होइन, तपाईँले भने जस्तो।
यस, किनभने पार्लियामेन्ट ट्रायल गरेर तथ्य र प्रमाण बिना कसैलाई भनिदिन सजिलो छ।
हो,
हुन त त्यसको न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो तत्काल रविजीले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गर्ने व्यक्ति को हो? र वास्तवमा भन्ने हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा करोडौँको हेराफेरी भएको छ, सुटकेस साटासाट भएको छ उद्योगपति प्रकरणमा।
14 करोड कुरा आएछ।
त्यो 14 करोडको विषय पनि छानबिन गरौँ आदि इत्यादि भनेर पनि उहाँले भन्नुभयो। गगन थापाको विषयमा पनि मसिनोसँग अध्ययन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कुनै न कुनै दिन होला। र याद गर्नुहोला, रवि लामिछानेको जुन दैत्यकरण गर्ने कोसिस भयो, एकातिर देउतै बनाउने महान भगवान, उहाँभन्दा देवादिदेव महादेव कोही छैन भने जस्तो उहाँको देवत्वकरण गर्नेले उहाँलाई फुरुक्क पारे बिगारे।
हो
अर्कोतिर के छ भने मैले देखेको सहकारी भन्ने देख्नै नहुने ठगिहाल्ने, अनि अमेरिकाका चोक चोकमा श्रीमती राख्ने भनेर दुर्गा प्रसादले फन्टुस भाषण गराएको थियो नि रविजीको हो, त्यसरी हात धोएर लाग्ने होइन।
ए ए त्यसै हात धोएर लाग्ने होइन, अर्को पक्ष चाहिँ हात धोएर लाग्ने।
हातको रोलेक्स घडीबाट समय हेर्नु पर्यो नि कति बज्यो भनेर, पहिला आफ्नो अनुहार ऐनामा हेर्ने हो र ऐना पुस्ने होइन, अनुहारको दाग पुस्ने हो।
हो हो
सायद एउटा सायर फैज अहमद फैजले ठिकै भनेका छन्। र याद गर्नुहोला, रवि लामिछानेलाई यो अग्नि परीक्षामा अहिले खरो उत्रिनु परेको छ, उहाँले जवाफ दिनु परेको छ, जवाफ दिइरहनु भएको छ। र दीपक मनाङ्गेको दिन चाहिँ अब जेलमा गफ चुटेर बित्छ, उहाँको चाहिँ पढलेख गरेर बित्छ भन्नेहरू पनि छन्।
हो।
अब मेरो त उहाँ नातेदार पनि हो। हामी के चाहन्छौँ भने एउटा डेमोक्रेटिक मुभमेन्टमा आएको मान्छेलाई यो खालको उल्झन हुनुभन्दा उहाँले छिटोभन्दा छिटो अदालती ट्रायल मार्फत, त्यहाँको आदेश वा फैसला मार्फत एउटा कानुनी उपचार पाउनुपर्छ भन्ने मान्यता पनि हाम्रो हो।
तर उहाँलाई अलिक बढी खेदिएको जस्तो चाहिँ भयो सिनारी हेर्दाखेरि। हेर्नुहोस् त, काङ्ग्रेसले बढी खेद्या हो।
होइन, हरेक नयाँ शक्ति, सुन्नु न तपाईँलाई म भन्छु, इतिहासमा के हुन्छ भने हरेक नयाँ व्यक्ति र शक्तिलाई खेदो गर्छन्, अलिकति खेदिन्छ। राजनीतिक भनेको के हो भने शक्तिको खेल हो, चुवा बिल्लीको खेल पनि हुन्छ होइन, जिसका लाठी उसका भैँस।
हो होइन होइन, यसो दक्षिण कोरियाको उदाहरण ल्याउनु भने त कसैले सैनिक शासन लागू गर्छ, मार्शल ल लागू गर्छ भनेर त्यहाँको राष्ट्रपतिबाट कसैले सोचेको थियो होला?
होइन, मार्शल ल लागू गर्ने बाध्यता किन पर्यो भन्ने कुरोको गाठी कुरोको पछाडि नजानेहरूले सतही रूपमा होइन, त्यहाँ डेमोक्रेटिक मुभमेन्ट सधैँ स्थिर रूपमा रहेको छ र त्यहाँ डेमोक्रेसी डिरेल हुँदैन भनेर सोचेका थिए। यद्यपि मार्शल ल हुँदैमा डेमोक्रेसी सिद्धियो भन्ने पनि होइन। त्यहाँ अब नर्थ कोरियाको विषयलाई लिएर पनि ठुलो तनाव र पिपुलकै बिचमा एक खालको खिचातानी छ। तपाईँलाई म भन्छु, विकासको चरम नमुना ठानिएको दक्षिण कोरियामा त राजनीतिक स्थिरता छैन भने नेपाल जस्तो विकसोन्मुख देशमा त यो जे हुनुपर्थ्यो त्यो वितण्डाकारी घटना नहुनु पर्थ्यो, त्यो भइरहेछ, दुर्भाग्य हो, यसबाट बाहिर आउनुपर्छ।
अनि हो हजुर। अब रवि लामिछानेको अनुसन्धान चाहिँ कति चाँडो टुङ्गिएला तपाईँलाई के लाग्छ पुण्य सर? अब अलिकति प्रतिशोध भयो भने राष्ट्रसभा सडकमा पनि छ होइन, अब के छ यो? अब चाहिँ अघि जस्तो पोखरा लाने कुरा हुँदा हुँदै चितवन लगेर अलिकति अब चाहिँ अनुसन्धान अगाडि बढाउनु पर्यो। खालि त्यो हिरासतको नाममा, अनुसन्धान नाममा हिरासत बसाइ लम्ब्याउने मात्रै काम नहोस्, त्यो प्रचार नहोस् भन्ने हिसाबले पनि अनुसन्धान अगाडि बढेको हुनसक्छ। तपाईँलाई लाग्छ अब यो छिट्टै अनुसन्धान टुङ्गिन्छ?
कम्तीमा एक हप्ता, बढीमा महिना, अब
होइन, पर्सा पनि त लानु पर्ला नि त उहाँलाई।
होइन बढीमा 15 दिन, त्योभन्दा बढी जाँदैन मेरो अनुमान। त्यसपछि उहाँमाथि एउटा प्रतिवेदन तयार हुन्छ र प्रहरीले अनुसन्धान प्रतिवेदन अदालतमा बुझाउँछ र उहाँलाई मुद्दा दायर गर्छ। त्यसपछि अब अलि फास्ट ट्र्याकबाटै सायद सुनवाई होला।
हजुर। अब विषयान्तर गरौँ होइन। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू 4 दिने भ्रमणको लागि उत्तरी छिमेकी चीन जानुभएको छ र उहाँ अब विभिन्न राजनीतिक दलहरूसँग, त्यहाँका कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग, स्वयं राष्ट्रपति सी जिनपिङसँग पनि भेटघाट गरिसक्नु भएको छ। अहिले उहाँले विभिन्न ठाउँमा सम्बोधन गर्ने कुराहरू, प्रवासी नेपालीहरूलाई सम्बोधन गर्ने कुराहरू अथवा अरू युनिभर्सिटीका कार्यक्रममा सहभागी हुने कुराहरू आइराखेको छ। अहिले बिआरआई फ्रेमवर्कमा चाहिँ नेपाल र चीनबीच हस्ताक्षर भएको भन्ने कुराहरू आइरहेको छ। यो बारे प्रश्न पारिदिन्छु, यो खास ऐतिहासिक उपलब्धि हो कि यो सामान्य कुरा हो पुण्य सर भनिदिनु?
यो हिस्टोरिकल उपलब्धि हो। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भ्रमण डिस्टर्ब गर्न भाँड्नको लागि,
पूर्व प्रधानमन्त्री भन्नुभयो तपाईँले?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यो भ्रमणलाई हर्डल गर्न भाँड्न, यसको महत्त्वपूर्ण उपलब्धिहरूलाई कोल्याप्स गर्नको निम्ति देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू हात धोएर लाए, कम्मर कसेर लाए, तर उनीहरू असफल भए।
होइन, बिआरआई फ्रेमवर्कमा त 10वटा विषय नेपालको समावेश भयो भन्ने कुराहरू आइरहेको छ। के हो यो? त्यो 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 नेपालको लागि कतिको उपलब्धि हुन्छ?
झन्डै नेपाल त्यो धेरै ठुलो हो, 100% फ्रेमवर्कमा कहिले पनि सिग्नेचर हुँदैन। यो अनुदानको रूपमा चाइनाले नेपाललाई सहयोग गर्दैछ। करिब 300 मिलियन युएनमा यति सम्झौता हुँदैछ। तपाईँलाई यति कुरो भनौँ कि वास्तवमा
झन् चाहिँ 9 अर्ब डलर भन्ने कुरा।
9 अर्ब डलर भनेर चान्चुने होइन, ठुलो ह्युज मनी हो, नेपालमा आउने खरबौँ रुपियाँ हो। त्यसले धेरै कायापलट गर्न सक्छ। नेपालको गेम चेन्जर, फेट चेन्जर प्रोग्रामको रूपमा यो आउँदैछ। नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति belt and road initiative BRI अन्तर्गत जुन फ्रेमवर्कमा एक दर्जन मध्ये 10वटामा सहमति हुनु भनेको यो लडतर कुरो होइन। नेपालले प्रस्ताव गरेको एक दर्जन थियो, त्यसमा 10वटामा चाइनाले ग्रिन सिग्नल दिएको छ। र तपाईँलाई म आज आएको न्युज पढिवाची सुनाउन चाहन्छु। बिआरआई सहकार्य फ्रेमवर्कमा समेटिए 10 परियोजना भनेर यहाँ लिस्टै दिएको छ।
ए के के पऱ्यो ठ्याक्कै प्रश्न पार्दैन।
नेपाल र चीनबीच बुधबार बेजिङमा हस्ताक्षर भएको belt and road initiative BRI सहकार्य फ्रेमवर्कमा नेपालले प्रस्ताव गरेको 10वटा परियोजना परेका छन्। बिआरआई सहकार्य फ्रेमवर्कमा नेपालले चिनिया पक्षलाई सडक पूर्वाधार, सहरी विकास र उद्योग व्यापारसँग सम्बन्धित एक दर्जन परियोजना प्रस्ताव गरेकोमा 10 परियोजना फ्रेमवर्क सहमति भएको हुँदा परेको हो। नेपालले प्रस्ताव गरेको काठमाडौँ हेटौँडा पोडवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तर उन्नति भने सहमतिको सूचीमा अटाएन, यो पछि होला, सबै 100% त हुँदैन इन्टरनेसनली पनि। काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा अमरगढी सिटी हल र प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स निर्माण परियोजनामा पनि बिआरआई सहकार्य फ्रेमवर्कमा परेका छन् भनेर म लिस्ट तपाईँलाई दिन्छु।
होइन, तपाईँ ठ्याक्कै लिस्ट भन्नुहोस्, तल दिया होला एक एकवटा लिस्ट, ठ्याक्कै 10वटा लिस्ट।
यो 10वटा परियोजना यस्ता छन्। बिआरआई सहकार्य फ्रेमवर्कमा परेका 10 परियोजनाहरू निम्न बमोजिम छन्। 1 टोखा छहरे सुरुङ मार्ग बन्ने भयो
ए सुरुङमार्ग बन्ने भयो अब नेपाललाई अब सुरुङमार्गको नयाँ इतिहास कोर्ने भयो।
होस्। अब नेपालमा समृद्धि र सुख र समृद्धि र विकासको नयाँ गेम चेन्जर प्रोग्राम लागू हुने भयो हो।
अब सुरुङ मार्गबाटै यात्रा हुने भयो अब नेपालीको।
अनि हिल्सा सिमीकोट सडक परियोजना, हिल्सा भनेको यता तपाईँको चाइनालाई टच गर्ने सिमाना क्षेत्रको हो। हिल्सा सिमकोट भनेको यता नेपालकै पर्यो हुम्ला सडक परियोजना।
हुम्लाको त्यो उता त्यो बोर्डर हो त्यो
किमाथाङका खाँदबारी सडक र पुल भन्नाले यता नेपालको पूर्वी साइडबाट रसुवा होइन सङ्खुवासभाको पर्यो किमाथाङका।
रसुवाको। ए हो,
र अरू जिरोङ केरुङ यो चाहिँ रसुवा।
रसुवा पर्यो।
काठमाडौँ सीमा पार रेलमार्ग रसुवाबाट रेलमार्गको पनि सरर रेलमा जान सकिने भयो।
यो रेलमार्गको कुरा नै आयो। अब रेल आउने भयो काठमाडौँमा।
डडेलधुरा स्थित अमरगढी सिटी हल, जिरोङ केरुङ रसुवागढी चिलिबे 220 केबी सीमापार प्रसारण लाइन विद्युत सम्झौता पनि भयो।
हो,
मदन भण्डारी विश्वविद्यालय, जननेता कमरेड मदन भण्डारीको नाउँमा विश्वविद्यालय खडा हुने भयो।
ए
काठमाडौँ साइन्टिफिक
एमबी युनिभर्सिटी भन्दा भयो होइन?
एमबी युनिभर्सिटी, अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भने जस्तै Kathmandu scientific centre and science museum पनि बन्ने भयो। दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क बन्ने भयो। 10 नम्बरमा Jhapa sports and athletics complex भन्नाले सामान्य प्रधानमन्त्रीको गृह जिल्लामा पनि यो परियोजना पुग्ने भयो। र यसरी करिब करिब 9 अर्ब अमेरिकी डलर बराबरको सम्झौता नेपालले गर्यो।
9 अर्ब चाहिँ नेपाली रुपियाँ होला, 9 अर्ब अमेरिकी डलर भन्दा पनि नेपाली रुपियाँ।
9 अर्ब होइन, नेपाली होइन, अमेरिकी डलरै होला, यो खरबमा आउँछ।
हो
र नेपाललाई जुन अनुदान चीनले उपलब्ध गराउँदैछ यो अमूल्य छ, अमूल्य छ।
हो,
चीन र नेपाल बिचको रिलेसनसिप केवल छिमेकीको मात्रै होइन, महान असल छिमेकीको हो। उसले कहिले पनि हामी बडे दाई हौँ, हामी बडे मिया हौँ, तिमीहरू छोटे मिया भारतै भन्छ नि, ब्रदरहुड एटिच्युडबाट उसले हेर्छ क्या। फरेन रिलेसन चाहिँ कहिले पनि फरेन पोलिसीमा भातृत्व, सहअस्तित्व, को एक्जिस्टेन्स अनि फ्रेन्डली रिलेसन हुन्छ र इक्वी प्रक्सिमिटीमा आधारित छ।
दाजुभाइ होइन कि भातृत्व, सहअस्तित्व।
र हामी समसीमान्त ढङ्गले अगाडि बढ्न चाहन्छौँ, समसामिप्यताको नियम लागू गर्न चाहन्छौँ, पञ्चशीलता, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, हो सह अस्तित्वको।
भाइचारा र भातृत्वको होइन?
र एक हिसाबले भन्नुपर्दा नेपाल र चीन बिचको सम्बन्ध बारम्बार म भन्ने गर्छु, चाओ एनलाईले त्यतिखेर बीपी कोइरालासँग भनेका थिए, नेपाल र चीन बिचमा sweeter than honey, deeper than ocean, higher than mountain, पहाडभन्दा अग्लो, हिमाल के अरे महभन्दा मिठो र सागरभन्दा गहिरो सम्बन्ध छ। र यसको उदाहरण पनि हो र भारतले पनि यसलाई मसिनो छ, हेरोस्, अरू छिमेकीले पनि हेरुन्, अमेरिकाले पनि युएस डलर अनुदान दिने हो र नेपाललाई अहिले अनुदान आवश्यक छ। अब यही अनुदानको पनि विरोध गर्ने, तपाईँलाई थाहा छ दुर्गा प्रसाईले जुन जाली जेली कृत्य रकमी यो कम्बोडियावाला फोस्रो कागज पेस गरेका थिए नि, त्यसको कारण भनेको चाहिँ चीनले zero tolerance against crime and corruption, zero टोलरेन्सको नीति अपनाउँछ भ्रष्टाचार विरुद्ध। त्यस कारणले गर्दाखेरि नेपालको प्रधानमन्त्री खुद भ्रष्टाचारमा मुछिएको हुनुहुन्छ, त्यसकारण नेपाललाई विश्वास गर्नु हुँदैन भनेर एउटा अविश्वासको वातावरण तयार गर्न खोजेका थिए, विश्वासको खडेरी लगाउन खोजेका थिए, तर त्यो एकै झड्कामा सर्वनाश भयो।
यो अविश्वासको खडेरी खडेरी खडेरी
उनी आफैले पनि यो कृत्य कागज हो भनेर स्वीकारिसकेका छन्। त्यस कारणले गर्दाखेरि कम्बोडिया र नेपालको सम्बन्ध पनि बिगार्नु हुँदैन। त्यसैले मैले भन्न खोजेको, तपाईँ केपी शर्मा ओलीज्यूलाई देवत्वकरण गर्नुहुन्छ या गाली गर्नुहुन्छ त्यो ठुलो कुरो भएन। तर सवाल के भने यो देशको प्रधानमन्त्री हो नि, संस्था हो नि। आज हेर्नु त चाइनाले सदाशयताका साथ नेपालको समृद्धि र विकासको साझेदारी गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको त
होइन। यो बिआरआईको विषयमा चाहिँ हिजो हस्ताक्षर हुँदा चाहिँ यो भएन, बिआरआई परेन, नेपालले अनुदानको लागि प्रस्ताव पठाउँदा चाहिँ चीनले त्यसको रेस्पोन्स गरेन भनेर हिजो चाहिँ यो 10 बुँदे अथवा हिजो पनि 10 बुँदे नै भएको कुरा थियो, त्यसमा चाहिँ बिआरआई परेन भन्ने कुरा थियो। आज रातारात फेरि के काम कायापलट भयो?
होइन, यो त यस्तो त्यो हिजो होइन, हिजोको प्रोपोगान्डा नाटकीय हो, आजको चाहिँ होइन, आजको यथार्थ हो।
यो के नाटकीय परिवर्तन हो पुण्य सर?
किनभने बिआरआई अन्तर्गतको अनुदान लिने कुरो क्याबिनेटले स्वीकृत गरिसकेका थियो। कुनै पनि कुरा के हुन्छ भने नि, जस्तो यो देउसी भैलो खेल्न गए जस्तो, अनि घरबेटीले कति पैसा हाल्ने माथि गनेर थप्ने र नथप्ने भने जस्तो हुँदैन।
छिटो छरितो हुँदैन।
यसको विषयमा पहिल्यै नेगोसिएसन भइसकेका हुन्छ। कूटनीतिक तहबाट कुन कुन परियोजना उनीहरूले एग्री गर्छन् र कति कति दिन्छन् भन्ने लगभग तय हुन्छ, एकाध विकल्प बाहेक। त्यसकारण यो अलरेडी तय भइसकेको प्री प्लानिङ योजना हुनाले यो अचानक देउसी भैलो खेल्न गएर ए भन भन भाइ हो देउसी रे, ए चाइनाले अनुदान देउसी रे, ए दिए हालोस् भनेर नाङ्लाभरि अनुदान लिएर आएको कुरा होइन। त्यसैले यो कूटनीतिक च्यानलबाट सरकारको गभर्मेन्ट टु गभर्मेन्टको नेगोसिएसनबाट महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालको श्रद्धेय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आफ्नो च्यानलबाट तय भएको कुरा हो र यसले नेपालमा चीनप्रतिको आस्था झन बढाएको छ।
मान्छे यो 10 बुँदे जुन बिआरआई फ्रेमवर्कमा नेपालले जुन विकास पूर्वाधारका कुराहरू, सडक सञ्जालका कुराहरू, सुरुङमार्गका कुराहरू आएको छ, यो असाध्यै लाभदायी हुन्छ नेपालका लागि।
यो एकदम हितकर हुन्छ, सञ्जीवनी बुटी होइन।
तर बन्ने चाहिँ कहिले हो पुण्य सर, बन्ने कहिले होला?
बन्ने त यस्तो हो नि, तपाईँले फ्यामिली प्लानिङ नगरिकन बच्चा जन्मिन्छ? तपाईँलाई एउटा बच्चा चाहिएको छ रहर लाग्दो, पहिला त बिहा गर्नु पऱ्यो नि, हो। विवाह अहिले त एडप्ट गर्नु पनि मिल्छ, तर त्यो परिपक्व भएन। पहिला बिहा गर्नु पऱ्यो अनि फ्यामिली प्लानिङ गर्नु पऱ्यो, कहिले जन्माउने भन्ने।
ए होइन, मलाई नै व्यङ्ग्य हाने जस्तो गरेर तपाईँले भन्न खोज्नु।
होइन, मानौ तपाईँलाई, तपाईँ मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ, I know, तर पनि एउटा कुरा के छ भने तपाईँको कुनै पनि कुराको प्लान गरेर योजना अगाडि सारिसकेपछि पहिला बजेट चाहिन्छ।
होइन, कति वर्षभित्र बन्ला यी कुराहरू, यी परियोजनाहरू?
यो रातारात बन्ने कुरा पनि हुँदैन, 20औं वर्षको होइन, यो 5-7 वर्षभित्र पुरा हुने प्रोजेक्ट हो।
यो 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष होइन, त्यत्रो सुरुङ मार्ग बन्छ, टोखा छ अरे त्यत्रो सुरुङ मार्ग 5-7 वर्षमा बन्छ।
ए बाबा, सुरु त गर्नु होइन, सुरु गर्नु पऱ्यो नि, सुरु गर्नु पऱ्यो। प्रथम पाइला नचालिकन 1000 माइलको यात्रा त गर्न सकिँदैन।
हो
त्यसकारण यो राम्रो कुरा हो। यसमा नेसनल कन्सेन्सस पनि छ, यसमा पुष्पकमल दाहाल प्रचण्डजीले पनि एग्री गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एग्री छ, सबै नेपाली काङ्ग्रेसले पनि।
ए सबै एक ठाउँमा हुन्छ, राष्ट्रिय सहमतिका साथ यसलाई अगाडि बढाउने र कसैले पनि बिचमा अवरोध नहुने परिस्थिति बन्यो भने कायापलट हुन्छ यी कुरा।
नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थमा एकमत भएन, national sovereignty, territorial integrity र भौगोलिक स्वतन्त्रताको सवालमा नेपालमा एकमत भएन भने त देश बर्बाद भइहाल्छ नि।
national integrity, राष्ट्रिय अखण्डताको विषयमा।
त्यसकारण यो हुनु नै थियो, राम्रै भयो, जे भयो राम्रो हो।
तर धेरैजना एउटा कुरा चाहिँ अहिले नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले जो टेलिभिजन अन्तर्वार्तामा बोल्नुभयो, 86 जनाको जम्बो टोली किन लिएर गएको भनेर भन्दाखेरि उहाँको प्रतिक्रिया चाहिँ कहाँ प्रधानमन्त्रीले आफै झोला बोक्ने ए भनेर आफै झोला बोकेर जानुभयो, त्यो भयो भने चिनले कसरी हेर्ला, ए कस्तो अब त्यो चाहिने जति मान्छे पनि ल्याउन नसक्ने भनेर त्यो उल्टै गलत दृष्टिले हेर्ला भनेर त्यो कस्तो खालको टिप्पणी हो योगेश भट्टराईको?
हुनसक्छ होइन, उहाँ भनेको पार्टीको परिपक्व व्यक्ति हो, केन्द्रीय सचिव हुनुहुन्छ, पर्यटन
होइन, तर त टिप्पणी त निम्छरो होइन, एउटा केन्द्रीय सचिव जस्तो मान्छेले त्यो झोलाको उदाहरण दिने त्यस्तो त्यो मिल्यो र त्यो
होइन, मसिनो गरी नेपाली जनतालाई बुझा होला। प्रस्तुतिका आफ्ना शैली हुन्छन् होइन, विवेचनाका आफ्ना तरिकाहरू हुन्छन्, त्यसकारण त्यसमा उहाँको आफ्नो शैली हो।
86-86 जना जानु पर्थ्यो पुण्य सर।
86 जना यस्तो आवश्यकताले एक्सपर्टहरू जानुपर्ने हुनसक्छ। यसले नेपालै टाट उल्टिँदैन। अब कतिपय मान्छे टाट पल्टिने त होइन, कतिपय मान्छे आफ्नै खर्चमा पनि जान सक्छन्।
होइन, तर उनीहरूलाई चाहिँ त्यसो भए चिन घुम्ने अवसर पनि मिल्यो।
ठिकै छ त, घुमुन् न त, एक बारको जुनीमा जान खोज्छन्, जाउन्, हेरुन्, बुझुन्
तर रहर त तपाईँलाई पनि त थियो होला नि, तपाईँ पनि त जान सक्नुहुन्थ्यो त्यसो भए।
होइन, अब ठिक छ,
तपाईँको पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध छ
कुनै दिन अब मौका मिलेछ भने जाउँला, तर मरिहत्ते नगरिहालौँ।
भने त्यसमा पनि आपत्ति छैन होइन?
छैन छैन
अब फेरि राष्ट्रिय राजनीतिमै केन्द्रित हौँ। अब यो तपाईँले प्रधानमन्त्रीको चिन भ्रमण अगाडिदेखि भन्दै आउनु भएको छ, अब नेपालमा फेरि नयाँ समीकरण अगाडि बढ्छ। प्रधानमन्त्रीको चिन भ्रमण उहाँले सकाएर आउने बित्तिकै नेपालमा फेरि नयाँ ढङ्गको समीकरण अगाडि बढ्छ, त्यो सिनारी देखियो।
होइन, तत्काल सुन्नु, तत्काल देनान दिएर चाहिँ म भन्न सक्दिनँ, तत्काल बढ्न नि सक्छ, सङ्केतहरू आएका छन्। खास गरी चीन र नेपाल बिच country to country, state to state relation मात्रै होइन, communist party to communist party relation पनि छ, हाम्रो फ्रेटर्नल रिलेसन छ। चीन भनेको उदयमान विश्व महाशक्ति, इमर्जिङ सुपर पावर हो ग्लोबल, लगभग एक नम्बर हो, फाइनेन्सियली त एक नम्बरै हो, सैन्य हिसाबले, रणनीतिक हिसाबले, सफ्टवेयरको हिसाबले पनि आउँदैछ होइन, जिडिपीको हिसाबले।
अब एक नम्बरमा लगभग आइसकेको अवस्था हो अर्थतन्त्रको हिसाबले त ऊ जिडिपीको हिसाबले हो।
तपाईँलाई अर्को कुरो भन्छु, जस्तो अहिलेको चुनावको सङ्केत पनि के हो भने वामपन्थी हो एक ठाउँमा मिल है, दुई तिहाई सुनिश्चित गर भन्ने छ। जस्तो नयाँ आउने झिल्केहरूलाई पनि यो चुनावले अस्वीकार गर्यो।
तर काङ्ग्रेस जस्तो फेरि ठुलो प्रजातान्त्रिक दललाई फेरि बाइपास गरेर त नेपालको शान्ति प्रक्रिया, विकास निर्माणको प्रक्रिया त अगाडि बढ्न सक्दैन होला नि त।
अरे ए बाबा, बाइपास गर्ने भनेकै छैन, बाइपास गर्ने सुन्नु न
खालि कम्युनिस्ट कम्युनिस्ट भनेर कम्युनिस्टलाई मात्रै च्यापेर कम्युनिस्ट मात्रै एक ठाउँ हुँदाखेरि अर्को प्रजातान्त्रिक शक्तिलाई पाखा लगाउन मिल्छ पुण्य सर?
ए बाबा, काङ्ग्रेसले पनि जति डेमोक्रेटिक फोर्सेसहरू छ त्यसलाई युनाइटेड गरेर जाने कुरो सोच्या होला नि कोही अब दरकिनार भएका शक्तिहरू, बीपी काङ्ग्रेस छ, सुन्नु न होइन, अब किनारा गर्ने होइन, बीपी काङ्ग्रेस छ एउटा, 150 मान्छे भए पनि आफूमा मिलाउला, मिलाउनु पर्ला, त्यसरी उसले पनि आफ्ना बी टिम सी टिमहरूलाई आफूमा मिलाउला, एक्विजिसन एन्ड मर्जरको कुरा होला।
के हो यो दरकिनार भने चाहिँ? हजुर हो।
जहाँसम्म कम्युनिस्टको कुरा छ
होइन, काङ्ग्रेसकै भर्याङ चढेर अहिले प्रधानमन्त्री केपी शर्मा ओली बन्नु भएको छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु छ, अनि अहिले प्रजातान्त्रिक शक्तिलाई नि तपाईँले पाखा लगाउने कुरा गरिरहनु।
होइन, यो डक्ट्रिन अफ नेसेसिटी, यो सिद्धान्तले तय गरेको अनिवार्य आवश्यकता थिएन। तत्कालको राजनीतिक आवश्यकतामा कहिले पुष्पकमल दाहालजीले काङ्ग्रेससँग सहकार्य गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो, अहिले काङ्ग्रेससँग हामीले सहकार्य गरौँ, यो समीकरणको बाध्यता पनि हो। जहाँसम्म सिङ्गल मेजोरिटी पछ्याउने हो भने कि त पार्टी एकता गरेर जाने कि चुनावी मोर्चा बनाएर जाने अवस्था बन्छ वामपन्थी र देशभक्तहरूको।
हजुर
यो अवस्था आउँछ, आउनु पनि पर्छ, किनभने भाइ फुटे गवार रोटे हुनु हुँदैन र नेकपा टूको पृष्ठभूमि तयार त भएको छैन भनेर मान्छेले सुखद रूपमा यो परिदृश्यलाई हेरेका छन्।
हजुर। अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, तपाईँ सामाजिक सञ्जाल असाध्यै चर्चित व्यक्तित्व हुनुहुन्छ, प्रष्टवक्ता हुनुहुन्छ, हरेक विषयलाई गहन मिहिन ढङ्गले टिप्पणी गर्नुहुन्छ, त्यसैले तपाईँ पनि भोलिको एउटा सम्भावित नेताको रूपमा आम दर्शकहरूले अथवा नेपाली जनताले पनि हेर्छन्। रवि लामिछाने त्यस्तै अब एउटा युवा नेताको रूपमा अगाडि बढिराख्नु भएको छ, भोलि उहाँलाई अहिले अलिकति होइन केसका कारण अथवा सहकारी ठगी सङ्गठित अपराध अनुसन्धान भइराखेको छ। अर्को गगन थापा, यी तिनजना युवाहरू एकअर्कालाई घोचपेच गरेर किन अगाडि बढिराखेका?
मलाई पनि तपाईँले समावेश गर्नुभयो। गगन थापाजीप्रति मेरो वैरभाव छैन, तर you have to be very realistic. जस्तो गगन थापाजीले रवि लामिछानेलाई टप्पर टुइया भुइँफुट्टा राजनीतिक ब्याकग्राउन्ड नभएको भन्नुभयो नि, गगन थापाजीको पनि दोस्रो जनआन्दोलनभन्दा पहिला त उत्रो पृष्ठभूमि थिएन, कलेजको
होइन, गगनले त्यसो भए रविलाई एकहोरो खेद्दा तपाईँलाई रिस उठ्या हो?
होइन, त्यसरी एकहोरो खेद्नु हुँदैन। कुनै पनि व्यक्तिको पछाडि महामन्त्री भइसकेका मान्छे लाग्नु हुँदैन, तथ्य र प्रमाणसहित आउनुपर्छ, बकमफुसे कुरा गर्नु हुँदैन। उहाँ पनि कन्ट्रोभर्सीमा जोडिनु भयो। बाख्रा पालनको नाउँमा कृषि अनुदान केन्द्रबाट उहाँले जुन अनुदान लिनुभएको छ त्यसको विषयमा उहाँ पारदर्शी हुनु भएन, उहाँको आर्थिक जीवन पनि विवादास्पद भयो भन्ने हिसाबले
होइन, सोभी सभापति हुँदाखेरि पनि होइन वेबसाइट बनाउने कुरा, गार्डन बनाउने कुरामा हिनामिना भएको कुराहरू आयो क्या।
जे होस्, रवि लामिछानेलाई चोर औँला ठडाउने गगनलाई उहाँको चारवटा औँलाले
भनेपछि तपाईँ गगनसँग चाहिँ मिल्न सक्नुहुन्न, बरु चुनावी प्रतिस्पर्धा गरे राजनीतिबाट उनलाई साइडमा लाउने, दरकिनार गर्ने तपाईँको चाहना छ, बरु रविसँग चाहिँ सहकार्य हुने सम्भावना छ होइन तपाईँको।
होइन, गगन थापाजी हाम्रो
रवि र पुण्यजी मिल्न सक्छन्, तर गगनसँग तपाईँको सहकार्य हुँदैन।
र होइन, गगन थापाजी हाम्रो शत्रु होइन, तर मित्र पनि होइन। फेरि प्रतिस्पर्धी होइन, रविजीसँग सहकार्य गरेको पनि हो, गर्न सकिन्छ।
ए रवि चाहिँ के हो?
र भोलि म त भन्छु नेकपा एमाले, माओवादी केन्द्र र रविजीको पार्टी पनि चुनावी मोर्चा बनाएर जाने स्थिति हुन्छ। अब कम्युनिस्टहरूको बिचमा त एकतै हुनसक्छ, पार्टी एकतै हुनसक्छ, यो अवस्था आउला।
गगन विरुद्ध तपाईँ चुनाव लड्ने भन्ने कुराहरू गर्नुभएको थियो कि त्यो प्रश्न हो?
होइन, लड्ने पार्टीले
84मा गगन विरुद्ध काठमाडौँ 4बाटै चुनावमा लड्ने हो तपाईँ?
आशीर्वाद लागोस्, पार्टीले मौका दियो भने सूर्य चिन्ह सूर्य ध्वजावाहक बनेर म मैदानमा उत्रिन्छु गगन विरुद्ध।
होइन, तपाईँको मत कति आउला? फेरि जमानतै जफत हुने परिस्थिति बन्यो भने के हो?
होइन, नेकपा एमालेको उम्मेदवार यसै पनि स्ट्रङ हुन्छ। दोस्रो मेरो आफ्नै पनि जनमत छ।
हजुर,
गगन थापासँग म अरू केही कुरो गर्दिनँ। मैले गरिब दुखी रोगी असहायको लागि 30 लाख आफ्नो गोजी भित्याएर सहयोग गरेँ। तपाईँले करोडौँ रुपियाँ राज्य कोषबाट लिनुभयो, कति सहयोग गर्नुभयो, के के विकास निर्माणको इन्फ्रास्ट्रक्चर बनाउनु भयो भनेर म उहाँसँग I to I contact गरेर सोध्नेछु।
भनेपछि अहिलेको पछिल्लो स्थानीय तहको उपनिर्वाचनले प्रश्न देखाएको कि जनता कसैको दास हुँदैन, पेवा हुँदैन। भोलि हिजो गगनलाई हालिरहेका मान्छेले भोलि पुण्यलाई नहाल्लान् भन्न सकिन्न, होइन?
हुँदैन, सकिन्न। हो, हिजो जननेता मदन भण्डारीलाई पनि ए फुच्चे कृष्णप्रसाद भट्टराईको तुलनामा केही पनि होइन भनेका थिए, आखिर जित्नुभयो। त्यसकारण चुनावी नतिजामा पुराना पात्रहरू रिजेक्ट हुन्छन्। फेरि गगन थापाजीलाई फेरि पनि म सम्झाउन चाहन्छु, 2084 तपाईँको चुनावको अन्तिम डेडलाइन हो। किनभने तपाईँले 2074 सालमा बोल्नु भएको छ नेपाली राजनीतिमा गगन थापा भन्ने मान्छे केवल 10 वर्ष रहन्छ भन्नुभएको छ। त्यो 10 वर्ष 84 सालमा पुरा हुँदैछ। तपाईँ वचनको पक्का होइन, लाइपाते बेसारे आदि इत्यादि हो भने बेग्लै कुरा, नत्र 2084 सालमा टाटा बाई बाई गरेर आफ्नो स्वार्थ सुखामा तपाईँ फर्किनु पर्नेछ।
भनेपछि तपाईँ गगनलाई हराएर 84मा संसद छिर्नुहुन्छ, गगन चाहिँ फेरि त्यही पुरानै अब त्यो बङ्गुर पालन अथवा बाख्रा पालन के गर्नुभएको छ, उहाँले त्यही व्यवसायतिर फर्किँदा हुन्छ।
होइन, उहाँ व्यवसाय गर्नुहुन्न, रेडियो र टिभीमा फर्किनुहुन्छ।
ए,
उहाँको डेस्टिनेसन भने त्यही हो, त्यहीँबाट उदाउनु भयो उहाँ।
रवि विरुद्ध प्रमाण ल्याउन नसक्दा उहाँको फेरि त्यो अर्को ढङ्गको राजनीति पनि नैतिक हिसाबले त्यो राजनीतिबाट बिदा हुनुपर्ने, राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था पनि आउन सक्छ, होइन?
होइन, गगन थापाजीलाई अहिले नेपाली जनताले सिरियसली हेरेका छैनन्। एउटा लाइट पात्रको रूपमा कहिले ल्यापटपै भाषण गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के फन्डा मचाउनुहुन्छ, कहिले अब थानकोट कटाइदिनु भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई एक प्रकारले उडन तस्तरी टाइपको कुरा गरेर जनताको दिमाग रिङ्ग्याउने पात्रको रूपमा हेरिरहेका छन्। उहाँ असान्दर्भिक हुनुभयो, 12औँ खेलाडी हुनुभयो, रिटायरमेन्ट लिन योग्य हुनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण संवाद पुण्य सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.